महासंघ नेपाल स्याङ्जा शाखा अन्तर्गत वालिङ नगरीको नगर अधिवेशन एवं बृहत ओमकार सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि हिन्दू धर्मका मूर्धन्य विद्वान डाक्टर योगी चिन्तामणिजी, विशिष्ट अतिथिज्यू आदरणीय धार्मिक अभियन्ता शङ्कर प्रसाद पाण्डे एवं विशिष्ट अतिथि नगर प्रमुख विश्व हिन्दू महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष लगायत मञ्चमा आसीन सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू एवं हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अब जाग्ने बेला भएको छ भनेर यहाँ पाल्नुहुने सम्पूर्ण वालिङ एवं स्याङ्जावासीहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रप्रेमी धर्मप्रेमी महानुभावहरूमा एकपटक मैले नमन गर्न चाहन्छु। अब यहाँहरू सबैले धेरै विद्वान गुरुहरूका कुरा सुनिसक्नुभयो। मैले छोटो समयमा यहाँहरूलाई हाम्रो अभियानको औचित्य, हिन्दू राज्यको माग किन भन्ने विषयमा छोटो जानकारी गराउँछु। विश्व हिन्दू महासंघ नेपाल एउटा यस्तो साझा संगठन हो जसले राष्ट्र र राष्ट्रियताका लागि कहिले कहीँ र कुनै तवरबाट नकारात्मक सम्झौता गर्दैन। सबै जात जाति, भाषा, धर्म, लिङ्ग, हिमालदेखि पहाडसम्मका सबै नेपालीहरूलाई एउटै संगठनमा राखेर सबैको अस्तित्वलाई सहरूपमा स्वीकार गर्न सक्ने, कसैलाई काखा र पाखा नगर्ने, आपसी भाइचारा र मेलमिलापको सन्देश दिने, वसुधैव कुटुम्बकमको ज्ञानलाई सम्पूर्ण जनमानसमा र प्राणी जगतमा प्रवाह गर्ने पवित्र संस्था विश्व हिन्दू महासंघ नेपाल हो। हामीले आज यो कार्यक्रम गर्यौं। धेरै वक्ताहरूले गाईको बारेमा, तुलसीको बारेमा, गंगाको बारेमा वा पूर्वीय दर्शनको बारेमा व्याख्या गर्नुभयो। जम्मा यो संसारमा लडाईँ दुईटा कुराको बीचमा छ। यहाँहरूलाई मैले भन्नुपर्छ, एउटा पूर्वीय संस्कृति, पूर्वीय दर्शन र एउटा पश्चिमी संस्कृति र पश्चिमी दर्शनको बीचको युद्ध हो। हामी हिन्दू अनि क्रिस्चियनको बीचको, हामी हिन्दू र मुस्लिमका बीचको, हामी हिन्दू र बौद्धिस्टका बीचको यो कुनै द्वन्द्व होइन। हामी सचेत हुनुपर्छ। हाम्रो गाउँ ठाउँमा, गल्ली गल्लीमा, नगर नगरमा, हरेक ठाउँमा क्रिस्चियनिटी बढ्यो अथवा अर्को विधर्मीहरूले चाहिँ हिन्दू धर्ममाथि आक्रमण गरे, यी भाषाहरूमा हामीले सुधार गर्दै जानुपर्छ। हाम्रो धर्मलाई आन्तरिक रूपबाट कसैले दखल गर्न सक्दैन, तर सामाजिक रूपमा, सामाजिक न्यायका रूपमा देखिने गरी दखल गरेको जस्तो हामीलाई आभास हुन्छ। यहाँहरू सबैलाई थाहा छ, 2072 सालमा भूकम्प गयो। सानो एउटा मैले प्रत्यक्ष घटना बताउँछु। त्यो बेलामा केही क्रिस्चियन धर्म मान्नका लागि प्रेरित भएर गएका व्यक्तित्वहरू एउटा कुनै त्यो चर्चभित्र येशूको बाइबलको गुणगान गाउँदै हुनुहुन्थ्यो रे। त्यो समयमा जब भूकम्प गयो, 72 साल वैशाख 12, जब भूकम्प गयो मध्याह्नको समयमा, उनीहरू अब बाँच्नका लागि, प्राण थाम्नका लागि जब ढोकाबाट बाहिर निस्कँदै थिए, त्यतिखेर भन्थे अरे उनीहरूले, हे राम अब मरिने भयो, हे राम। बडो अचम्मको छ यहाँ कुरा। अब पास्चरमा चर्चको कुरा गर्नका चर्चमा बाइबलको कुरा येशूको तारिफ गर्दै हामीलाई बचाऊ भन्ने वालाले ढोकाबाट बाहिर निक्लँदा हे राम, हे राम, हे राम भने। यो कारण के त भने बाहिर देखावटी रूपमा धर्म परिवर्तनका शङ्खघोष भएका छन्, तर हाम्रो इन्टरनल भाव जो आत्मा र परमात्मासँगको हाम्रो जुन एउटा सम्बन्ध हो, अघि दिलीप प्रताप खाँडज्यूले नगर प्रमुखले भन्नुभयो, वास्तविक चुरो कुरो गहिराई के हो त भन्दा आत्मालाई जान्नु पर्दछ। आत्मा जान्नका लागि अध्यात्ममा जानु पर्दछ। जसले आत्माको कुरा जान्दछ त्यसलाई आध्यात्मिक व्यक्ति भनिन्छ।
हामी अध्यात्ममा प्रवेश गरेनौँ, बाहिर अर्कालाई गाली गर्न हामी धेरै सिपालु छौँ। आजबाट हामीले गाली गर्ने होइन, हाम्रो विधानले कसैलाई गाली गर्न भन्दैन। हिनात दुयति इति हिन्दू, कसैको निन्दै नगर्ने धर्म भनेको हिन्दू हो। सबै एउटा ढुङ्गादेखि, एउटा पत्थरदेखि, एउटा झारदेखि माता पितासम्म सबैलाई सम्मान गर्ने, सबैको पूजा गर्ने, सबैको सहअस्तित्वको सम्मान जब सम्मान गर्ने यो हिन्दू संस्कृति हो। यो हिन्दू संस्कृतिको संरक्षण गर्दै गर्दा थोरै राजनैतिक भाषामा संविधानमा धर्मनिरपेक्षता आयो। यो के हो भन्ने विषयमा सबैलाई हाउगुजी भयो। धर्मनिरपेक्षता जरुरी नभएको शब्द त्यहाँ राखियो, तर हामी यो नेपालको संविधानलाई हामी मान्छौँ, नेपालको संविधानलाई हामी स्वीकार गर्छौँ। राजनीतिक दलका साथीहरू, मित्रहरू यहाँ हुनुहुन्छ, ठुला ठुला नेताहरू भित्र मञ्चमा आउन डराउनु भएको छ, बाहिर बस्नु भएको छ। मलाई बडो अचम्म लाग्यो, हिन्दू हौँ भन्न पनि हजुरहरू किन डराउनुहुन्छ? यो हजुरहरूलाई एउटा सचेतनाको कुरा पनि छ। हिन्दू भएर हिन्दू हौँ भन्न हजुरहरू किन डराउनुहुन्छ? एउटा सानो दृष्टान्त छ। एकजना माछा मार्नेवाला माझीले पानीमा गएर माछो पक्रेछन्। माछो बडो चिफ्लो थियो। त्यो चिफ्लो माछोलाई हातमा लिँदा लिँदै एकजना त्यो माझीलाई पनि जित्नेवाला एउटा अर्को शक्तिशाली पुरुष आएछ। मैले पो लाने हो यो माछो, तिमीले लान कहाँ पाउँछौ भनेर त्यो चिफ्लिएको माछालाई हातमा जब लिएर हिँड्दै थिए, त्यही बेलामा माछाले बाँच्नका लागि प्रयत्न गर्यो र त्यो शक्तिशाली पुरुषको हातमा माछाले टोक दियो। माछो जमिन जब जलमा खस्यो, माछो गयो। अब त्यो डाक्टरको घरमा गए, डाक्टरले माछाले टोकेको घाउमा मलमपट्टि गरिदिए। 4 दिनपछि आऊ बाबु, ठिक हुन्छ हुँदैन भनेर बोलाएका थिए। 4 दिनपछि जाँदा उनले भने तिम्रो अम्लो काट्नुपर्छ, तिम्रो अम्लोलाई काटेर फ्याँक्नुपर्छ, नत्र तिम्रो हात जाने सम्भावना हुन्छ। ठिक छ, म अम्लो काटेर फ्याँक्छु। उनले अम्लो काटे, मलमपट्टि डाक्टर साहबले गरिदिनु भयो। फेरि 4 दिनपछि फर्केर जानुभयो। 4 दिनपछि जाँदा घाउ त जिउको त्युँ झन् पाक्न लागेछ। बाबु तिम्रो यो हातको 5 अम्ला काटेर नफ्याँक्ने हो भने तिमीलाई क्यान्सर लाग्छ। उनी डराए, हातको हत्केलाको यो जब 5 अम्ला काटेर फ्याँके, 4 दिनपछि आऊ भनेर हेर्न जाँदा त घाउ जस्ताको तस्तै। बाबु अब कुनै उपाय छैन, तिम्रो यहीँबाट यो एउटा हातै फालिदिनुपर्छ। डरलाग्दो भयो, हातै फाले। फेरि जाँदाखेरिमा पनि जिउको त्यौँ घाउ बिसेक भएन। एउटा महाराजजीको पासमा जानुभयो। महाराजजीलाई सोध्नुभयो, महाराज बडो अचम्म भयो, सामान्य एउटा माछाले टोकेको घाउले मेरो हातै गयो, अब मेरो जीवन जाने भयो, मेरो शरीरैमा क्यान्सर फैलिने भयो, यो कारण के भन्दा बाबु तैँले कहीँ गल्ती त गरेको थिएनस्? महाराजले भन्नुहुन्छ, कहीँ गल्ती त गरेको थिएनस्? मैले अर्काले छोपेको माछालाई मैले दमन गरेँ, मेरो शक्ति थियो, त्यही शक्ति मैले प्रदर्शन गरेँ र त्यो माछो मैले छोपेँ, आखिर माछो मैले खान सकिनँ। जीवनमा सबभन्दा ठुलो पाप तैँले गरिस्, गएर त्यसैसँग माफी माग। जब त्यो व्यक्ति गएर एक हात त काटिसक्यो, अर्को हातले जब पुकारा गर्यो, शिर निहुराएर जब दण्डवत गर्यो, मलाई माफ देऊ, तिमीले मलाई किन सराप्यौ, या कुन भगवान पुकार्यौ, या तिम्रा कुनै किसिमका कुलदेवता पुकार्यौ कि के भयो, मेरो जीवन जाने भयो। त्यसै बेलामा ती व्यक्तिले भने, मैले मात्र एउटा कुराको इच्छा थियो, मलाई त्यही कुरा भनेको, अरू केही होइन। के हो त त्यो एउटा कुरा भन्दा, हे भगवान, मैले माछा मारेर जीविको चलाउने मेरो जब परिवारको अवस्था थियो, त्यो माछा मैले समाएको माछोलाई मैले लान सक्छु भनेर शक्ति उसले प्रदर्शन गर्यो। त्योभन्दा म निरीह थिएँ, मैले शक्ति उसले प्रदर्शन गरेको शक्तिमा मैले सहनै पर्यो। मैले भगवानपट्टि फर्केर दुई हात जोडेर हृदयमा प्रभुलाई सम्झेर भने, हे भगवान, यसले मलाई शक्ति प्रदर्शन गर्यो सके भरको, अब तपाईँले यसलाई शक्ति प्रदर्शन गर्ने बेला भयो भनेर मैले प्रभुलाई भने, प्रभुले आज त्यसको ज्यान नै ल्याइदिने हुने भयो। आदरणीय जनसमुदायहरू, सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई पनि म भन्छु, अहिले विश्व हिन्दू महासंघ मेची महाकाली हिन्दू राज्य र हिन्दूको निमित्तमा ओमकार परिवारको लागि, वैदिक सनातन धर्मको लागि जुर्मुराएको बेला छ। अहिले हजुरहरू फेस गर्न डराउनुहुन्छ, मलाई त फल्लो राजनीतिक दलले यसो भन्छ, उसले यसो भन्छ, म त राजनीति गर्ने मान्छे, हिन्दू धर्मको बारेमा म बोल्न हुँदैन। यी जनता जतिलाई हजुरहरू खेर फाल्न चाहनुहुन्छ भने हाम्रो भन्नु केही छैन, नत्र भोलिका दिनमा पनि यिनै विश्व हिन्दू महासंघका जनता आज जसरी उर्लिए, यिनै जनताले हजुरहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउनेछन्। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यीबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रमलाई सफल बनाउनका निमित्तमा एउटा फोनको भरमा, एउटा चिठीको भरमा, एउटा निमन्त्रणा र अपिल पत्रको भरमा 14 वार्डबाट, वालिङ नगरपालिकाका 14 वार्डबाट पाल्नुभएका आमा समूहहरू, त्यस्तै बुवाको बाबा समूहहरू, स्वयंसेवकका निमित्तमा पाल्नुभएका युवा जत्थाहरू, बौद्धिक सर्कलहरू, विद्यालयबाट पाल्नुभएका विद्यार्थीहरू र यहाँ शिक्षालाई अग्रगतिमा लिएर जान खोज्नुभएका शिक्षक र बौद्धिक वर्गहरू, साथै पत्रकार मित्रहरू, सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरू, अनि त्यति मात्र नभएर यो कार्यक्रमलाई एउटा भव्य रूपले सम्पन्न गर्नका लागि 11वटा उपसमिति हामीले निर्माण गरेका थियौँ। त बस्थे भनेर होइन, हाम्रो परिपाटी छ फल्नु चाहिँ पदमा त बस्दिन पर्यो भनेर हात जुहार्ने परिपाटी छ। यो विश्व हिन्दू महासंघले त्यो हात जुहार्ने परिपाटी तोडिदियो। अहिले एकछिनपछि अधिवेशन हुन्छ, हजुरहरूकै फ्लोरबाट यहाँ सभाले पारित गरिदिन्छ। त बस्थे भनेर होइन, म यो पदमा बसेर काम गर्छु भनेर 11वटा महासभा उपसमिति तयारी हुनुभयो, काम गरेर देखाइदिनु भयो। उहाँहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्य यो हामीलाई मैले धेरै म कृतज्ञता हाम्रो यो विश्व हिन्दु महासंघ स्याङ्जा कृतज्ञता जाहेर गर्न चाहन्छ उद्योग वाणिज्य संघका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति। आज उद्योग वाणिज्य संघको साधारण सभा क्यालेन्डरमा लेखिसकिएको, तोकिसकिएको थियो, हामीलाई जानकारी भएन। हामीले पतञ्जलीमा कार्यक्रम गर्ने आयोजना गर्यौं। यत्रो समूह यत्रो चाहिँ जब मासलाई पानी आउला घाम लाग्ला के गर्ने भनेर हामीले सल्लाह गर्यौं। एउटा सानो अपिल मात्र गरेका थियौं। आदरणीय उद्योग वाणिज्य संघका अध्यक्ष महोदयले तुरुन्तै मिटिङ बोलाउनु भयो, शोभाकान्त दाजीले र यो सिटी हल हामीलाई प्रदान गरेर आफ्नो कार्यक्रमलाई पछाडि लैजानुभयो। वालिङ उद्योग वाणिज्य संघका सम्पूर्ण व्यापारीहरूको संगठन र अध्यक्ष महोदय एवं पदाधिकारीहरूप्रति पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा हिन्दूलाई जगाउनु पर्छ भनेर आफूहरू सबैले हामीले कसैसँग अपिल गरेर लौ न दान दे, लौ न पैसा दे हामीले भनेका छैनौँ। यसलाई ठुलो कोष बनाउन पनि हामीले खोजेका छैनौँ। यो नाफामुखी होइन, यसले कुनै किसिमको ब्याजे लगाएर पैसा जम्मा गर्दैन। यो जनताले दिएको पैसा जनतैका नाममा हामी खर्च गरिदिन्छौँ। त्यसरी हामीले उद्घोष गर्यौँ, सबै दान दिने हातहरू पनि अगाडि बढे। हामीलाई 115 केस त पानी मात्र आज उपलब्ध भयो। यस्तो भगवानले पनि हामीलाई साथ दिनुभयो। न गर्मी न जाडो न पानीले बिगार्यो न कुनै किसिमको हामीलाई अन्य किसिमका कुनै घटनाजन्य कुराहरू पनि भएनन्। असाध्यै भव्य रूपमा यो कार्यक्रम सम्पन्नतर्फ अगाडि बढेको यो समयमा यहाँहरू सबै हाम्रा हार्दिकताका पात्र हुनुहुन्छ। यहाँहरूलाई हार्दिक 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 नमन गर्दै अब अन्त्यमा एउटा योगी नरहरि नाथजीले भनेको कुरा, वेदको उद्घोष यहाँ हामीले राखेका पनि छौँ। वयम राष्ट्रे जागरयाम, निदाउँदा निदाउँदै बिहानी भयो। हामी नेपाली, हामी हिन्दूहरू, हामी ओमकार परिवारहरू निदाउँदा निदाउँदै बिहानी भयो, हामीलाई पत्तो भएन। राति सुतेका हामी हिन्दू, बिहान उज्यालो हुँदा धर्म निरपेक्षता भयो। रातिमा गरेको निर्णय अवश्य मान्य छैन, त्यसका लागि हामी जाग्नुपर्छ। सबै देशबाट, ठाउँ ठाउँबाट, गल्ली गल्लीबाट हामी जाग्नुपर्ने अवस्था आयो। एउटा गीताजीमा फेरि मैले जाग्नुपर्छ भनेर एउटा सामान्य पण्डितले भन्यो भन्नुभयो होला, मैले प्रमाण लिएर भनेको छु। भगवानले गीताजीमा अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, यदि घृणा, पश्चाताप र ग्लानीलाई बार बार सम्झेर बिना कारण अरूसँग रोष पैदा गरेर, ईर्ष्या गरेर आफूभित्र रहेको शक्तिलाई पनि मर्न दियौ भने तिमी भन्दा नालायक अर्को कोही हुँदैन। महाभारतमा प्रभुले भन्नुभएको छ। अब हामीले आफूभित्रको नैराश्यता, आफूभित्रको निराशा, आफूभित्रको त्यो कमजोरीलाई हटाएर क्लेबम मास मगम पार्थ नै तत्तै उपबद्धते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तो तिष्ठ परन्तपः। अब हामी अगाडि बढ्ने बेला भएको छ, जाग्ने बेला भएको छ। कसरी जाग्ने? अब नितलम पुनरवर्तिर्णा स्यात् संस्कृत गंगाधारा धीर भगीरथ वंशोस्माकम वयन्तु कृत निर्धारा। अघि जसरी एउटा भगीरथ नाम गरेको राजाले तपस्या गरेर पितृ उद्धारका लागि विष्णुपदीको नामबाट वैकुण्ठबाट भागीरथी गंगालाई अवतरित गराउनु भयो, त्यसै गरी संस्कृतमय, सभ्यतामय, अनुशासनमय त्यो वाङ्मय नदीलाई हामी बगाउनु छ। त्यही नदीको भेल र छालको सुसेली र आनन्दतामा हामी सम्पूर्ण अगाडि बढ्नु छ। अन्त्यमा यहाँहरूलाई यो सुन्दर नगरी स्मार्ट सिटी वालिङ यो सुन्दर नगरी श्रवण कुमारको एउटा तपस्थली, त्यस्तै राजा दशरथ र श्रवण कुमारका माता पितासँग जोडिएको रामायणमय जुन यो पुण्यभूमि हो, यो रामायणमय पुण्यभूमि वालिङ नगरीबाट हिन्दू राज्यको मागलाई हामीले सम्बोधन गरेका छौँ। एक दिन हिन्दू राज्य यो नभई सुख छैन, त्यसको श्रेय स्याङ्जा जिल्लाले पाओस्, यो कुरामा पनि यहाँहरू हामी सम्पूर्णमा मैले अपिल गर्दछु। र यहाँ आएर हाम्रो वालिङ नगरीलाई अमृतमय वाणी प्रदान गर्नुहुने प्रमुख अतिथि एवं विशिष्ट अतिथिहरूप्रति फेरि पनि पुनः पुनः मैले जब शब्दरूपी पुष्पगुच्छा उहाँहरूलाई टक्र्याउँदै यो उहाँहरूले लगाएको वालिङवासीलाई लगाएको ऋण हामीले कहिले तिरौँला, त्यो ऋण तिर्ने दिन आओस्, केवल हामीलाई यहाँहरूले ऋणी बनाएर नछोडिदिनुहोस् भन्ने उद्घोष गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गराउनका लागि अहोरात्र खटेर साथ दिनुहुने हाम्रा मित्रहरू, सभापति लगायत सम्पूर्ण मित्रहरूलाई, नैतिक सल्लाह दिने मित्रहरूलाई, आर्थिक सल्लाह र सहयोग गर्ने मित्रहरूलाई र विभिन्न पत्रकारिताको जगतबाट बार बार सम्प्रेषण गर्ने पत्रकारिता जगतलाई, सुरक्षा निकाय एवं अनुसन्धानबाट बार बार हामीलाई कनेक्सनमा सम्बन्धित रहिरहने, जानकारी लिइरहने सम्पूर्ण सुरक्षा निकायहरूलाई र यो वालिङको विश्व हिन्दु महासंघलाई सफल बनाउनका लागि नेताजीको भाषण सुन्ने भए सायद यति धैर्यसँग यहाँहरू बस्नुहुन्थेन होला। हामी धेरै धेरै ठाउँमा गएर कुरा बुझिसकेका छौँ। आज पक्कै यहाँ धर्मका कुरा हुन्छन् भनेर यहाँहरू पाल्नु भएको छ। धर्मका लागि मनुष्यले आफ्नो शरीरलाई, देहलाई त्याग गर्न सक्छ। पूर्व वक्ताहरूले भनिसक्नुभयो। हामी रामायणको कथा सुनेका व्यक्ति, एउटा जटायु चराले जब सीतालाई रावणले हरण गरेर लिएर जाँदै गर्दा जब त्यो एउटा जटायु गिद्ध चराले भनेको थियो, अरे रावण, त जस्तो बुद्धिहीन, त जस्तो भ्रष्ट, त जस्तो नालायक कर्म गर्नेवाला राजा लङ्काको राजा बन्न शोभाउँदैन। किन? मसँग आज हतियार छैन, मसँग नङ्ग्रा र चोचो, जब एउटा चोचो मात्र छ, यति हात हतियार गोलाबारी बन्दुक केही नहुँदा पनि धर्म र सत्यका लागि त रावणसँग म युद्ध गर्न सक्छु भनेर एउटा रावण, लङ्काको राजा रावणसँग सत्यताका लागि, धर्मका लागि युद्ध गरेको एउटा गिद्ध चरो जन्माउने देश नेपाल। यस्तो ठाउँमा एउटा चराले राजासँग जब प्रतिकार गर्न सक्छ, धार्मिक युद्ध गर्न सक्छ भने अब हामी सम्पूर्ण हिन्दू ओमकार परिवारहरू जाग्यौँ भने यहाँ किन कायापलट हुँदैन? त्यसमा हामी ननिदाउँ। हामीले भनेको समयमा यहाँहरूको साथ र सहयोग रह्यो भने अवश्य कार्यहरूलाई सम्पन्न गराउन सकिन्छ भन्दै मैले यहाँहरू सबैलाई फेरि पुनः हार्दिक हार्दिक नमन गर्दै सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै मेरा वाणीहरूलाई यहीँ विश्राम गर्दछु। हस्त, धन्यवाद।